मा.गीता गुरुङ सोलुखुम्बुबाट। आज यो अत्यन्तै महत्त्वपूर्ण यो सान्दर्भिक विषयमा यो छलफल आयोजना गर्नुभएकोमा, यो विषय समेट्नु भएकोमा समिति सभापतिज्यूप्रति आभारसहित कृतज्ञता व्यक्त गर्दछु। र अघि पनि कुरा उठिसकेको छ, हुन त हामी प्रतिपक्षीहरूलाई सदनमा प्रधानमन्त्री मन्त्री खोजिरहेका छौँ र अब समितिमा पनि विषयगत मन्त्री नदेख्दै गर्दा कता कता खल्लो लागेको छ। हुन त अब संसदीय अङ्कगणितको कमाल पनि होला, अब प्रतिपक्षीहरू यसमा बिस्तारै युज टु हुँदै पनि जानेछौँ। अब आजको यो विषयवस्तुमा कुरा गर्नुपर्दा कारागारको समस्याहरू अहिलेको प्रेजेन्टेसनमा पनि सुनियो। जस्तो हाम्रो नेपालको कारागारमा चाहिँ अलिकति ओभर पपुलेसन, क्षमताभन्दा बढी कैदीबन्दीहरू राखिएको कुरा छ। मैले मेरै जिल्लाको कारागार प्रमुखलाई पनि यो मिटिङमा आउनुभन्दा अगाडि सम्पर्क गरेर बुझेको थिएँ र त्यस क्रममा उहाँले के भन्नुभयो भन्दा त्यहाँ पुरुष कैदीबन्दी जम्मा 25 जना अटाउनेमा अहिले 92 जना पुरुष कैदीबन्दीहरू त्यहाँ हुनुहुँदो रहेछ। त्यस कारणले गर्दा यो कुराले गर्दाखेरि चाहिँ उहाँहरूले जुन आधारभूत रूपमा मौलिक अधिकार प्राप्त गर्नुपर्ने थियो, जुन हुन्छ नि उहाँहरूको बेसिक हेल्थ केयरको कुरा, एजुकेसनको कुरामा चाहिँ यसले यस्तो कुराले चाहिँ गम्भीर असर पारिरहेको छ र उहाँहरूको कैदीबन्दीहरूको परिवारसँगको सामिप्यताको अधिकार, तपाईँको कन्जुगल राइट्सको अधिकारलाई पनि अलिकति व्यवहारिक रूपमा नै कसरी कार्यान्वयन गर्न सकिन्छ यतातिर पनि ध्यान दिनुपर्छ भन्ने लाग्छ। र अर्को कुरा नाबालिग र बालबालिकाहरूको सवालमा जस्तो जेलमा रहनुभएका बालबालिकाहरूको सुरक्षा, शिक्षा र मनोविज्ञानको विषय चाहिँ अत्यन्तै संवेदनशील विषय हो भन्ने लाग्छ र यो विषयमा जो राज्यले प्रदान गर्नुपर्ने विशेष संरक्षण, विशेष सुरक्षा छ, त्यो विषयमा राज्य चुकिरहेको पो छ कि भन्ने मलाई महसुस भएको छ। मैले केही समय अगाडि मेरो जिल्ला सोलुखुम्बुको कारागारमा भिजिट गर्दै गर्दा पनि त्यहाँ भर्खरै जन्मेको एकजना शिशु हुनुहुन्थ्यो अनि मैले उहाँको आमालाई बोलाएर के छ यहाँको अवस्था, जस्तो अब बच्चालाई घाममा, अब सोलु त अलिक चिसो ठाउँ पनि हो, त्यहाँनिर घाम ताप्ने अवस्था के छ, चिसोकोले कतिको उ छ भन्दाखेरि त्यो व्यवस्था नभएको गुनासो गर्नुभएको थियो। त्यस कारणले गर्दा यो विषयमा पनि अलिकति हामीले गम्भीर रूपमा अनुगमन गर्नुपर्छ कि भन्ने लाग्छ। र अर्को कुरा कारागार भित्रका विकृति र विसङ्गतिको विषयमा अघि धेरै कुराहरू यहाँ उठिसकेका छन्। कारागारभित्र कैदीबन्दीको बिचमा हुने विभेद र गैर कानुनी अभ्यासलाई रोक्नका निमित्त कडाभन्दा कडा अनुगमन गर्न जरुरी छ। जस्तो केही समय पहिला कैलाली कारागारमा जसरी कैदीबन्दीहरूको बिचमा झडप भयो र त्यसलाई नियन्त्रणमा लिन जसरी कारागार प्रशासनलाई हम्मे हम्मे भयो, यसले गर्दा चाहिँ हाम्रो यो सुरक्षामा पनि चुनौती थपिएको मलाई महसुस भएको छ। र हाम्रो कारागार केन्द्र, कारागार भनेको चाहिँ तपाईँको सुधारको केन्द्र बन्नु जरुरी छ, न कि यो विकृतिको केन्द्र बन्नु हुँदैन भन्ने लाग्छ। र अर्को कुरा तथ्याङ्कको अभाव र कैदीहरूको पुनर्स्थापनाको सम्बन्धमा जस्तो नेपाल सरकारसँग र कारागार व्यवस्थापन विभागसँग अहिले कति कैदीबन्दी छन् भन्ने त यथेष्ट डाटाहरू छ पर्याप्त, तर उहाँहरू सजाय भुक्तान गरेर बाहिर निस्किसकेपछि समाजमा कसरी पुनर्स्थापना हुनुभयो, होइन, सफलतापूर्वक समाजमा पुनर्मिलन उहाँहरूको कसरी भयो भन्ने विषयमा अलिकति त्यसको वैज्ञानिक र स्पष्ट तथ्याङ्क हामीसँग नभएको पो हो कि भन्ने लाग्छ। यसरी तथ्याङ्क स्पष्ट नहुँदै गर्दा हामीले सुधारका नीति कसरी अवलम्बन गर्न सक्छौँ, यो विषयमा पनि ध्यानाकर्षण गराउन चाहन्छु। र अर्को कुरा जस्तो पक्राउ गर्ने बित्तिकै प्रहरीले सार्वजनिक गर्दै गर्दाखेरि जस्तो पक्राउ पर्ने बित्तिकै, अभियोग लाग्ने बित्तिकै त कोही पनि व्यक्ति त दोषी हुँदैन, त्यस कारणले गर्दा त्यो विषयमा पनि उसको त्यो मानव अधिकारको विषयमा अलिकति ख्याल गरियोस् भनेर राख्न चाहन्छु। र अब एकपटक अपराध गरेको व्यक्ति सधैँ अपराधी हुन्छ भन्ने कुरालाई चाहिँ अहिलेको आधुनिक फौजदारी न्याय प्रणाली स्वीकार गर्दैन। त्यस कारणले गर्दा अब हामीसँग त तपाईँको रत्नाकर डाकु पनि पछि वाल्मीकि भएर निस्केको इतिहास पनि छ। त्यस कारणले गर्दा अब उहाँहरूको मानव अधिकारको सवालमा र उहाँहरूलाई समाजमा पुनर्स्थापना गर्ने सवालमा राज्य अलिकति संवेदनशील बन्नुपर्छ। र अहिले अब नेपाल ओभरअल पपुलेसनकै हेर्ने हो भने पनि हामी डेमोग्राफिक डिभिडेन्डमा छौँ, फेजमा छौँ। त्यसमाथि पनि कारागारमा पनि धेरैजना युवा शक्ति भएको हामीले थाहा पाएका छौँ र उहाँहरूको सिपलाई कसरी अर्थतन्त्रसँग जोड्ने भन्ने विषयमा पनि त्यो नीति पनि बनाउनुपर्छ जस्तो लाग्छ। र अब अन्त्यमा अर्को छुट्टै कुरा छ, अब हिजो धेरै माननीयज्यूहरूले सदनमा पनि राख्नुभयो र अहिले यहाँ गृह सचिव र प्रहरी महानिरीक्षकज्यू हुनुभएको सन्दर्भमा मैले त्यो घटना फेरि स्मरण गराउन चाहेँ। बाजुरा र हुम्लामा अस्थायी प्रहरी चौकी निर्माण गर्ने र सीमा विवादको विषयलाई लिएर जुन झडप भएको थियो र त्यहाँ झडप भइसके पश्चात अहिले केही घाइतेहरूलाई चाहिँ हेलिकप्टर मार्फत नेपालगञ्जमा उपचाररत हुनुहुन्छ र केहीलाई ट्रमा सेन्टर ल्याइँदैछ भन्ने सुन्नमा आएको छ। र महत्त्वपूर्ण अब सुरक्षा प्रमुख यहीँ हुनुहुन्छ, गृह सचिव यहीँ हुनुहुन्छ, उहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने समाजमा शान्ति सुव्यवस्था कायम गर्नका निमित्त राज्यले तदारुकता देखाओस्, यो विषयमा म यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। पछि केही।